सोभित राई गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट गोर्खे अभिनन्दन। र विशेष आज हामीले यहाँनिर यसरी क्यान्डल जलाएर एउटा पाक आत्माको शान्तिको निम्ति साथै न्यायको निम्ति हामीले यसरी भेला यहाँ भएका छौँ। हाम्रो राजीव आचार्य भाइ जसको निर्मम हत्या इजरायल देशमा भएको छ र अहिलेसम्म पनि हुन त हामीले सुन्नुमा आइरहेको छौँ, उहाँलाई जसले यो घटना गरेको छ त्यो व्यक्तिलाई पक्राउ गरेको छ, तर कहीँ न कतै हाम्रो त्यो छोराले, हाम्रो पहाडको छोराले न्याय नपाएको हामीलाई आभास भइरहेको छ। र त्यसैले गर्दा आज हामी गोर्खा जनमुक्ति युवा मोर्चाको नाताले हामी सरकारलाई भन्न चाहन्छौँ र सम्पूर्ण पार्टीका सम्पूर्ण कार्यकर्ताहरूलाई भन्न चाहन्छौँ, हेर्नुहोस्, यो विषयहरू पार्टीगत विषय होइन, यसलाई मानवताको रूपमा लिएर तपाईँ र हामीले अघि बढाउनुपर्छ। सरकारलाई हामी भन्न चाहन्छौँ, हेर्नुहोस् सरकार हो, तपाईँहरूको नियम अनुसारमा तपाईँहरूको कार्यप्रणालीले गर्दाखेरि हामी धेरै पढे तापनि कुनै कामकाज बिगरै दार्जिलिङमा जीवन आफ्नो बिताउन परिरहेको छ, बाध्य परिरहेको छ। तरै पनि पढालेखा भए तापनि आफ्नो देश छोडेर आफ्नो घरको निम्ति कमाउनुको निम्ति हामी बाहिर गइरहेका छौँ। र बाहिर जाँदा पनि हामीलाई तपाईँहरूसित केही प्रश्न छैन, कोही गुनासो छैन, तर आज तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, हेर्नुहोस्, हामीले आफ्नै देशमा सुरक्षा नपाए तापनि, काम गर्न नपाए तापनि, बेकारी भएर डुल्नु पाए तापनि, तर आफ्नो परिवारको निम्ति बाहिर गएर केही छाक कमाउँछु भने, केही आँगन कमाउँछु भन्ने सोच लिएर हामी जाँदाखेरि तपाईँले हाम्रो सुरक्षा गरिदिएको हुनुपर्छ। कारण हामीले तपाईँलाई प्रश्न उठाएको छैनौँ तपाईँले केही दिएन भनेर, तर आफै सक्षम बन्ने कोसिसमा घर छोडेर, परिवार छोडेर अर्काको देशमा अर्काको आमा बाबालाई स्याहारेर यसरी कमाउँदा पनि हामीलाई अत्याचार भएको आभास भएको छ। त्यसैले गर्दा सरकारलाई र सम्पूर्ण पार्टीका नेतृत्वहरूलाई हामी भन्न चाहन्छौँ, यो विषय चाहिँ पार्टी भएर होइन, तपाईँहरूले पनि आफ्नो आफ्नो पार्टीको अध्यक्ष, हामी गोर्खा जनमुक्ति युवा मोर्चा पनि, हाम्रो एमएलए साहब हुनुहुन्छ, एमपी साहब हुनुहुन्छ, हाम्रो राज्यका अधिकारी व्यक्तिहरू हुनुहुन्छ, जहाँ जहाँसम्म हामी जान सक्छौँ यो विषयलाई लिएर जानेछौँ। किनभने एकजनाको मृत्यु सम्झिनु हुँदैन यसलाई। हो, कसैको मृत्युले बाटो खोलेको हुन्छ, आँखा खोलेको हुन्छ। यो भाइको देनलाई हामी एकदम सिरोपर गर्न चाहन्छौँ। उहाँले दिएको then, उहाँलाई भएको अत्याचारको न्याय पाएकै हुनुपर्छ, तर उहाँको यो मृत्युलाई हामी सफल बनाउनका निम्ति सम्पूर्ण पहाड तराई डुवर्स एक भएर सरकारलाई प्रश्न गर्न सक्नुपर्छ। उहाँले न्याय पाए हाम्रो सम्पूर्ण अन्य देशमा गएर कार्य गर्ने हाम्रो दिदीबहिनी, हाम्रो दाजुभाइको सुरक्षा भएको हुनुपर्छ, यो पनि भन्न चाहन्छौँ। साथैमा हिजो हालैमा अचानक हाम्रो छिमेकी देशमा जुन प्रकारले एउटा घटना घट्यो, त्रिशुली नदीले जुन प्रकारले एउटा विकराल रूप लिएर धेरै मानिसहरूको ज्यान लिए, त्यसमा हामी एकदम दुखी छौँ। हामी पनि त्यही रगत, त्यही अनुहार, त्यही भाषाको साइनोले बाँचेका व्यक्तिहरू हौँ। हामीलाई पनि मनमा लागेको छ, हामी महाकाल बाबालाई आज त्यही त्रिशुली नदीको प्रकोपमा परेर बित्ने सम्पूर्ण नेपालका जनसाधारण जनताहरूको निम्ति हामी प्रार्थना पनि गर्नेछौँ। साथै हामी महाकाल बाबालाई, सम्पूर्ण पहाडका देवी देवतालाई प्रार्थना गर्न चाहन्छौँ कि हाम्रो नेपाल देशलाई पनि एउटा के भन्छ, सहनशीलताको, धैर्यताको उहाँलाई आशीर्वाद दिउन्। र आउँदो दिनमा फेरि एकचोटि म सम्पूर्ण मेरो पहाडका सम्पूर्ण पार्टीका कार्यकर्ता साथीभाइहरूलाई भन्न चाहन्छु, तपाईँ हामी मिलेर हाम्रा राजीव आचार्य भाइको न्यायको निम्ति सरकारप्रति प्रश्न पक्का उठाएको हुनुपर्छ भन्दै यो सानो निवेदनलाई आज म यही टुक्राउन चाहन्छु। सम्पूर्णमा जय गोर्खा, जय गोर्खा।